हेलो एन्ड नमस्ते हजुर सबैजनालाई, welcome back to my YouTube channel। हजुरहरू के कस्तो हुनुहुन्छ? आशा राख्छु तपाईँहरू सन्चो सुबिस्तै हुनुहुन्छ भनेर। फेरि पनि मैले नयाँ भिडियो ल्याइसकेको छु, हजुरहरूले चाहिँ हेर्नु नबिर्सिनुहोस् होला है साथीहरू। आज चाहिँ म चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ साथीहरू, साग रोप्नुको लागि चाहिँ म चाहिँ ग्रिन हाउसभित्र पसिसकेको छु है। अन्त चाहिँ यहाँनिर चाहिँ यो ट्र्याक्टर चाहिँ बिचमा राख्दैछ नि त है, हामीलाई चाहिँ खन्नु साह्रो पर्यो है साथीहरू। अन्त चाहिँ हामी चाहिँ हेर्नुहोस् न, सबैजना हामी तिनजना चाहिँ यसलाई यति साह्रो परिरहेको थियो साथीहरू, हामी चाहिँ हाँस्दै हाँस्दै यहाँनिर नि बहिनीले पनि बोकेर तान्दैछ होइन। यति साह्रो पर्दैछ साथीहरू, यति उचाल्नु गाह्रो है। हामी चाहिँ ती तिनजना हेर्नुहोस् न त्यहाँनिर आमा साह्रो परेर चाहिँ हामी थाक्यौँ होइन। अन्त मामालाई पनि साह्रो परेछ होइन। अन्त हामी चाहिँ बिस्तारै तर पनि सार्दै सार्दैछौँ है साथीहरू। हेर्नुहोस् है, यति साह्रो पर्दो रहेछ, यो चाहिँ यति बेसी गह्रौँ हुँदो रहेछ है। अब भोलि पर्सि अब बाहिर चाहिँ हुँदैन नि त, अब चाहिँ हरियो परियोहरू है पानीले दिँदैन। अन्त चाहिँ हामीले चाहिँ ग्रिन हाउसभित्र सागको बिजन थुप्रै थियो नि त, अन्त रोप्नुको लागि चाहिँ हामी यहाँनिर आज चाहिँ खनखानहरू गर्दै थियौँ है। अन्त चाहिँ यो उयोले चाहिँ साह्रो अल्झायो साथीहरू, यो आज बल्ल बल्ल हामीले साइड लाउनु सक्यौँ है। अब चाहिँ खन्नुको लागि हामी चाहिँ एकदम हामी बहिनी, म, मामा चाहिँ हामी चाहिँ खन्नु सुरु गऱ्यौँ है। आधी त खनिसकेको थियौँ साथीहरू है। अन्त अब फेरि पनि आधी खनिसकेको थियौँ न। अन्त चाहिँ म चाहिँ डङडङ खन्नुपट्टि लागेँ है, बहिनी चाहिँ रेला गर्दै थियो। दामी खन्दो रहेछ है, दामी दामी छ है भन्दै ऊ चाहिँ रेला गर्दै उभिरहेको थियो नि त साथीहरू है। अन्त खनिसकियो। अब चाहिँ अब हामीले है अब मलहरू बोक्नुपर्ने हुन्छ नि त। अब चाहिँ लु मल बोक्नु जाउँ भन्दै मैले चाहिँ भन्दै थिएँ बहिनीसँग रेला गर्दै रेला गर्दै, ऊ चाहिँ अल्छी गर्दै थियो नि त बोक्नुको लागि साथीहरू है। अन्त चाहिँ अब आज छिटो छिटो गरेर चाहिँ सकिहाल्नुपर्छ भनेर चाहिँ हामी यहाँनिर कुरा गर्दै आउँदै थियौँ साथीहरू। पानी पनि पर्नु थालिसकेको थियो है। म चाहिँ हतार हतार बेल्चाले अस्ति बनाइसकेको थियौँ हामीले चाहिँ सागको लागि नै भनेर चाहिँ मलहरू चाहिँ है। अन्त चाहिँ हेर्नुहोस् न यहाँनिर ड्याङ्की ड्याङ म चाहिँ भोट्दै है, रेला गर्दै हल्का साथीहरू पानी पनि पर्नु थालिसकेको थियो है। अन्त हामीले चाहिँ हेर्नुहोस् न यहाँनिर हतार हतार भर्नु थाली, हतार हतार भर्दैछु है म चाहिँ। अब यति बोकेँ है भनेर यसलाई भन्दै थिएँ नि त। हेर्नु त कति साह्रो पर्दैछ, कति गह्रौँ रहेछ नि त यो मल चाहिँ है। अन्त चाहिँ बोक्दै बोक्दै म चाहिँ आएँ। अन्त चाहिँ हामीले चाहिँ फाइनली यति चाहिँ बोकिसकेको थियौँ है साथीहरू। हेर्नुहोस् न यहाँनिर कति मजाले बिँहरू पनि फल्नु आँटेको रहेछ है। हाम्रोतिर चाहिँ यहाँनिर हेर्नुहोस् न गाँजाहरू पनि मजाले उम्रिरहेछ। निकै भयो नि त पानी आएको साथीहरू, दिनहरू पनि नउग्रेको कति दिन भइसकेको थियो हाम्रोतिर चाहिँ है। अन्त हेर्नुहोस् न साथीहरू, हाम्रो चाहिँ सागको बिजनहरू चाहिँ यत्रो भइसकेको थिएछ है। भित्र रोप्यो भने चाहिँ राम्रो हुन्छ नि त, बाहिर चाहिँ पानीले खानु दिँदैन। अन्त चाहिँ हेर्नुहोस् है, हामीले पालेको पशुहरू माया गर्छौँ हामीले है। अन्त चाहिँ हेर्नुहोस् है साथीहरू, हामीले चाहिँ स्टार्ट गरिसकेको छौँ अघि बोकेको मलहरू है। मेरो साथीको बहिनी मम्मी पनि आउनु भएको रहेछ है, अन्त एकछिन हेल्प गरिदिनु हुँदैछ। अन्त चाहिँ हामी चाहिँ हतार हतार यहाँ मल माटोहरू चाहिँ मिलाउँदै मिलाउँदै होइन गर्दै गफहरू गर्दै साथीहरू यस्तै छ है। भिलेज भ्लग चाहिँ यस्तै नै हुन्छ है। तपाईँहरूले हेर्नु चाहिँ नबिर्सिदिनुहोस्, लाइक कमेन्ट चाहिँ गरिदिनुहोस् है साथीहरू। अन्त मैले चाहिँ सागको बिजन लिएर आइसकेको छु साथीहरू, हेर्नुहोस् न। अन्त चाहिँ यहाँनिर रोप्नुको लागि स्टार्ट सुरु भइसकेको छ है। अन्त चाहिँ हामीले चाहिँ गफ गर्दै गर्दै साथीको मम्मीसँग रोप्दैछु। निकै थियो नि त, ठुलो बेसी रोप्नुपर्छ नि त, अब मजाले खानुपर्छ है। अब गाउँतिर पनि माग्छ दिनुपर्छ, गाउँघरमा त यस्तै त हो है, किनेर खानु होइन, गाउँमै अर्ग्यानिक हामीले चाहिँ यसरी रोप्छौँ है, रोपेर खाने गर्छौँ। तपाईँहरू के कस्तो छ? अन्त चाहिँ साथीहरू अब सक्नु पनि आँट्यो है। अब हामीले चाहिँ सकेपछि चाहिँ अब घरतिर लागेर चाहिँ साथीहरू अब चाहिँ के गर्नु आँटेको छौँ भन्दाखेरि चाहिँ है, अब सक्नु सक्नु आँटेको छ नि त, लास्ट रहेको छ है। अन्त उता बहिनीहरूले पनि यहाँनिर रोप्दै रोप्दै आउँदैछ। हामीहरू हेर्नुहोस् न, सबै सकेर चाहिँ अब चाहिँ हामी चाहिँ जानेवाला छौँ है। फाइनली कति बेसी रोपिसक्यौँ। अन्त हामीले चाहिँ चिया चिया बनाएर फेरि पनि मेरो काम सुरुवात गर्नु आँटेको छु है। खोलेहरू पकाउनुपर्छ नि त। हुन्छ साथीहरू, बाई।